पछिल्लो समय गाउँ गाउँमा सिंहदरबार पुगेपछि भौतिक रूपमा विकासको कामले तीव्रता पाएको छ। विकासले तीव्रता पाइरहँदा गाउँका बस्ती भने दिन प्रतिदिन पातलो हुँदै गएको छ। श्रीमानले विदेशमा पसिना बगाउने, श्रीमतीले सहरमा छोराछोरी बढाउने रहर बढ्दै गएपछि गाउँ खाली हुँदै गएको छ। हेरौँ गुल्मीको धुर्कोटबाट बस्ती पलायन हुँदै गएको बारे हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट।
स्थानीय सरकारले भौतिक विकासको पूर्वाधारमा ठूलो लगानी गर्न थालेपछि टोल टोलमा विकास पुगेको छ। यसरी विकास गाउँ पसिरहेको भए तापनि मानिसहरू भने घर छाडेर सहर पसिरहेका छन्। यसको ज्वलन्त उदाहरण हो गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 3 को मोहरमारे। यो गाउँमा के छैन? सडक, बिजुली, खानेपानी, पसल, विद्यालय, स्वास्थ्य चौकी सबै छ। सार्वजनिक बस, घर घरमा सामान डेलिभरी दिने होलसेलरहरू, टोल टोलमा होटल तथा रेस्टुरेन्ट बग्रेल्ती भेटिन्छन्। एक किसिमले मान्छेलाई चाहिने आवश्यक सेवा सबै पुगेको छ गाउँमा, तर घरहरू भने रित्तिँदै गएका छन्। 32 घर भएको उक्त गाउँका अधिकांश घरहरूमा यति बेला बुढाबुढी मात्रै रहेको मोहरमारेका स्थानीय बासिन्दा नरबहादुर थापाले बताए।
घर त चाहिँ पहिले चाहिँ समानै हुन्, तर यहाँ बसोबासी गर्ने मान्छे प्रत्येक घरमा बुढाबुढी मात्रै भयो भने पनि चाहिँ बाटो चाहिँ गर्दो मान्छे चाहिँ छैन, पलानी हुँदैछ रह्यो त वृद्ध मात्रै यहाँ।
थापा जस्तै केशरबहादुर कुँवरले पनि गाउँमा पुराना पुस्ताका मान्छेहरू मात्रै रहेको बताए। उनले नयाँ पिँढीका मान्छे गाउँमा भेट्टाउन मुस्किल रहेको पनि बताए।
मान्छे पुरानो पुरानो मान्छे छन्, अब नयाँ नयाँ त विदेशतिर कोही जाहेरतिर होइन त्यस्तो छन्। त्यही सिँचाइ गर्ने र यसो उसो हुन्थ्यो भने अब कोही खेतीबारी गरेर बस्थे कि खेतबारी बनाउँथे कि भन्ने।
उमेर पुगेका मान्छे नहुँदा खेतीपाती समेत गर्न नसक्दा बारीहरू बाँझै रहेको भन्दै थापाले चिन्ता व्यक्त गरे।
खेतीबारी त चाहिँ गर्न सक्नु पऱ्यो, तर न बुढाबुढीले सक्दैनन्, उमेर पुगेका मान्छे छैनन्। र पनि अलिकति हाम्रो चाहिँ यहाँ पानीको अभाव छ, पानीलाई चाहिँ व्यवस्थित छैन। सबै चाहिँ मान्छे भयो, अहिले चाहिँ जल्दा बल्दा मान्छे भए चाहिँ सामान काम गर्न सकिन्छ। अब बुढाबुढी मान्छेले के गर्ने? खोलामा पानी भयो भने त्यो पानीलाई चाहिँ संरक्षण गरेर लिएर खान सकेको छैन।
कुनै बेला पत्थरकोटबाट 3 दिन हिँडेर मोहरमारे आउने गरेको स्मरण गर्दै कुँवरले अहिले भन्दा पहिलेका दिन आनन्ददायी रहेको समेत बताए।
चल त कहाँ हिँड्नै नसक्ने भयो, मोटर बाटैबाट जाने होइन, त्यसरी त्यो भाट्टे जस्तो पनि लाग्छ। सर्टकट जाउँ भन्दाखेरि पनि यसो अलमल परिन्छ कि भनेर गइन्न, अब मोटर बाटैबाट जानु, पैदल गए पनि त्यही बाटो जानु पऱ्यो, अब गाडी घोडामा गए पनि त्यही बाटो जानु पऱ्यो।
नुन, चिनी, साबुन, मट्टीतेल लिएर पत्थरकोटबाट ठाउँ ठाउँमा बास बस्दै घर आउँदा गाउँमा मान्छेहरूको भिडभाड, छिमेकीहरू प्रशस्तै भेटिने गरेको उनले विगत सम्झिए।
जैनी बुट्टा हुँदै ठाडा हुँदै चाहिँ रिपा पखेरा नआएर पनि बासा बस्यो, त्यसपछि गएर सन्धिखर्क आएर बस्यो, अर्को दिन जनतन घर आइयो, 3 दिनमा आइन्थ्यो।
पञ्चायतकालमा मालपोत बुझाउँदा मोहर बराबरको कर लगाएकोले उक्त गाउँलाई मोहरमारे भन्ने गरिएको बताइन्छ। उत्तरतर्फ सिमलारुख र भनभने, पश्चिमतर्फ ओब्बा सलेरी, दक्षिणतर्फ हाडहाडे र पूर्व चनौटे खोलाको खोचमा रहेको मोहरमारेको गाउँमा यति बेला 32 घर रहेका छन्। कलकलाउँदो पातल खोलाको पानीलाई सिँचाइको रूपमा परिणत गरेमा मोहरमारेका बारीहरू उब्जाउशील हुने देखिन्छ। मोहरमारे बर्दिवास सिँचाइ आयोजना अलपत्र पर्दा यति बेला मोहरमारेका ठूला ठूला पाटा र बारीहरू आकाशे पानीको भरमा अन्न उब्जाइरहेका छन्। स्थानीय सरकारले काम गर्न थालेपछि यति बेला नेपालको पहाडी क्षेत्रका गाउँ गाउँमा विकास पुगेको छ। गाउँमा के छैन? सडक, बिजुली, खानेपानी, पसल, विद्यालय, स्वास्थ्य चौकी सबै पुगिरहेकै छ। सार्वजनिक बस, घर घरमा सामान डेलिभरी दिने होलसेलरहरू, टोल टोलमा होटल तथा रेस्टुरेन्ट बग्रेल्ती भेटिन्छन्। एक किसिमले भन्दा सबै पुगेको छ गाउँमा, तर यति हो, मान्छेहरू भने गाउँ छाड्दैछन्, अवसर र सुविधाको लागि भन्दै सहर झर्दैछन्। समता टेलिभिजनको लागि नरेश केसीको रिपोर्ट।